कलौटे भन्ने मान्छे हो, कलौटिया।
कलौटे।
गजब बेइज्जती है।
हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो नयाँ अर्को भिडियोमा।
हेलो
आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला।
हेलो।
हामी चाहिँ आज माने भन्ज्याङबाट राजधानी काठमाडौँ जाँदैछौँ।
होइन होला के हो?
यो मान्छे हेलमेट लाउनुलाई यहाँ अड्किरहेको अवस्था हो यतिखेर। हामी चाहिँ लगभग लगभग तयारी अवस्थामा छौँ। अब यतिखेर यहाँको झन्डै झन्डै आज बिहानको 9:07 जति गइसकेको अवस्था हो। हेरौँ कतिखेरसम्म पुगिन्छ। अब मान्छे सकेन।
मेरो अनुहार देखेन नि।
साथीको अनुहार देखाएको छैन, पछाडि यो भद्रगोल चाहिँ नहेरौँ होला भन्ने हाम्रो अनुरोध छ। यसरी
राम्रो पऱ्यो।
ल अब भेटौँ ल बाटोमा। हामी चाहिँ अब हिँड्न लागेको अवस्था हो यहाँबाट। त्यसमा अनि हामी चाहिँ यतिखेर हर्कपुर पुग्न लागेको अवस्था। हामीसँग माइक्रोफोन नभएकोले अलिक बिजोग भइराखेको छ। त्यो पक्कै पनि हाम्रो भोइस चाहिँ क्लियर आउँदैन नै होला यतिखेर है। हामी चाहिँ हर्कपुरको गेटमा छौँ यतिखेर। हाम्रो सरहरू यहाँ हुनुहुन्छ, सरहरू चाहिँ बिदा गइरहेछ, भागेछन् तर हामीलाई हेर्नु भएन। स्कुल जाँदै हुनुहुन्छ सरहरू। हामी चाहिँ अब यो पेट्रोल पम्पमा तेल लाउनु पर्ने हुन्छ यहाँनिर। तेल नलाइकन काठमाडौँ पुग्दैन होइन, त्यस कारणले तेल लाइन्छ अलिकति थोरै। कति हजार जतिको तेल लाउने होला, त्यसपछि चाहिँ नलाउने होला कि। हामी चाहिँ यतिखेर तेल लाएर पनि हर्कपुरबाट निस्किसकेको अवस्था छ। यो पारिको चाहिँ सुनकोसीको पुल, ओखलढुङ्गा र उदयपुरलाई जोड्ने पुल हो यो। जाँदैछौँ त्यही बाटो सुनकोसीको पुल। तर हामीलाई चाहिँ अलिकति टाइम लगाइदिएको अवस्था हो। त्यहाँ पेट्रोल पम्पमा पेट्रोल भर्दै गरेको अवस्थाले गर्दाखेरि अलिकति टाइम दिनु पर्यो। त्यो हो। अब हामी प्रवेश गर्दैछौँ घुर्मी। घुर्मी जाने बाटो चाहिँ एकदम खै के भन्ने, तारिफ गरौँ कि के गर्ने हो, यस्तो खालको छ होइन, निकै रमाइलो छ। तर माइक्रोफोन नभएकोले भोइस बुझिरहेको छैन होला भन्ने हाम्रो अनुमान छ। अब चाहिँ घुर्मी नै आइपुग्यौँ हामी निस्केर। घुर्मी घुर्मी यहाँ अप्ठ्यारो थियो, पुरेर अलिक सजिलो बनाएछ। अब हामी यता कतै रोकिँदैन, एकदम सरासर जाने छौँ। तर यो गाडी अब यता देब्रे साइड गयो भने कटारी, दाहिने साइड गयो भने काठमाडौँ। तर यहाँनिर टिफर आउँदै हुनुहुन्छ, टिफर अब डराउनु पऱ्यो टिफरहरूसँग त, नभए त फेरि गोल हानिदिइहाल्छ टिफरले भन्ने कुरो सबैलाई थाहा छ हामीलाई है। त्यस कारणले गर्दाखेरि हामी अब पल्लो बजारतर्फ प्रवेश गर्दैछौँ घुर्मीको। उता चाहिँ अलिकति परैबाट आइएछ भने चाहिँ नभए त अब टाइमिङ नै खोटेछ, फेरि चुप्लुकै लडाइदिन्छ। हामी घुर्मीको अर्को बजारतर्फ प्रवेश गरिसक्यौँ। अब यो सबै बाटोको भिडियो बनाएर त अलिकति सम्भव नहोला। अब हामी भेट्छौँ लगभग कता भेट्छौँ हामी? खुर्कोटतिर भेट्छौँ होला। खुर्कोट झन् खाल्टा खाल्टा खाल्टा। अर्को एउटा बजार पनि सकिसकेको छ। काकाहरू हामीलाई जानिदिनुहोस् है, जानु पऱ्यो नि त। हामी चाहिँ अब खुर्कोटबाट खाना खाएर खुर्कोटको ठ्याक्कै बजारभन्दा अलिकति अगाडि खाना खाएर यहाँबाट हिँड्दैछौँ।
हामी यहाँबाट निस्किसके पछाडि अब जान्छौँ खुर्कोट बजार हेर्न।
खुर्कोट बजार
खुर्कोट बजार यो चाहिँ बजार हो। अब यहाँबाट हामी
मेन बजार। अब माथि हामी तल्लो बाटो गयौँ भने हामी अर्को बजार जान्छौँ।
तल्लो बाटो बजार हेर्दै जानुपर्ने हुन्छ, कस्तो बजार छ। यहाँबाट थोरै अगाडि गइसकेपछि तल्लो बाटो जाने
हो
कुरो भइरहेको छ। यहाँ चाहिँ पुलिस गेट, मामाहरू बस्ने ठाउँ। अलिकति अगाडिबाट ओह्रालो जाने बाटो छ, त्यहाँबाट हामी तल्लो बजार हेर्दै जान्छौँ, कतिको रमाइलो छ कि छैन भन्ने कुरो। अगाडि पुल, यहाँबाट एकछिन बाटो छ, यसो बाइकहरू हेर्नुपर्ने हुन्छ।
हामी आज
पछाडि एउटा छ, दुईटा। अब हामी तल्लो बाटो लाग्यौँ।
हामी यहाँबाट जान्छौँ। ओहो, कहिले एक्सिडेन्ट भएर नि त के भयो बिचरा,
यहाँबाट हेर्दै जाउँ। खासमा अगाडि चार्जिङ स्टेसन छ इलेक्ट्रिक गाडीको भनेपछि
के हो, चार्जिङ स्टेसन त खाली छ त आज त।
चार्जिङ स्टेसन त खाली छ, खाली खाली देखिन्छ के हो,
भन्नु त नमिल्ने त्यतिमा भएको त।
खाली खाली बजार चाहिँ एकदम खाली खाली खाली। खुर्कोट बजार आज खासै रमाइलो रहेन रहेछ भनेपछि
आज खासै सुन्तलाहरू नभएको अवस्था रहेछ। सुन्तला त सुन्तलाहरू यहाँ यति धेरै हुन्थ्यो, आज
रमाइलो छैन।
खासमा नै देखिएन।
यहाँ कति हुन्थ्यो सायद यो अस्तिको त्यो बाढी पहिरोले पनि यो अलिक प्रभाव पारे जस्तो, नत्र यो बजार वरिपरि सुन्तला र जुस कति धेरै हुन्थ्यो, कति धेरै।
तल्लो बजार हेर्न भन्नुभएको खासमा रमाइलो रहन्न।
सो त्यो चाहिँ देखिएन सायद, त्यही हो।
यहाँ चाहिँ पहिरो गएछ अस्ति। बर्खा लागेको अहिलेसम्म यसरी बनेकै छैन। हाम्रो नेपाल कहिले बनिन्छ त गाँठो हामीलाई छ। है। यो चाहिँ दुईपट्टिको दिन त दामी नै आयो गाइस, तर भोइस चाहिँ सुन्दैन। माइक्रोफोन थियो है।
मूलकोट बजार प्रवेश गर्दैछौँ हामी। यतिखेर मूलकोट। माइक्रोफोन नभएर बिजोग हाम्रो अहिले तिमीले देख्यो। पर्यो बर। अब हामी चाहिँ सक्न लागेको अवस्था हो।
हामी चाहिँ यतिखेर काभ्रे भन्ज्याङ आइपुगेको अवस्था हो, तर देखिँदैन रहेछ। मदन भण्डारी स्मृति पार्कमा छौँ हामी यतिखेर। यो मान्छे यहाँ यसरी बसेछ तर देख्दैन त रहेछ। अनि हामी चाहिँ यहाँ छौँ, हामी चाहिँ हेरेको हेरेकै छौँ। अब यतिखेरसम्म हिँड्दैछौँ यहाँ। के मलाई कलौटे भन्ने मान्छे हो, कलौटिया।
हामी चाहिँ यतिखेर धुलीखेल निस्किसकेको अवस्था छ। धुलीखेलबाट अब लेफ्ट साइड लाग्यो भने हामी काठमाडौँ जान्छौँ। अनि यहाँ चाहिँ बाटो निर्माणको कामहरू भइराखेको अवस्था छ यतिखेर। सो हामी अब जान्छौँ अलिकति अगाडि, त्यस पछाडि लगभग
राम्रो।
अब हामी चाहिँ लगभग लगभग गन्तव्यको अन्तिम चरणमा पुग्दै गर्दाखेरि जाम भइराखेको अवस्था हो यतिखेर। सो हामीलाई चाहिँ आज चाहिँ माइक्रोफोन नभएको कारणले गर्दाखेरि एकदमै एकदमै गाह्रो अवस्था सिर्जना भयो बाटोघाटोमा भिडियो बनाउन पनि।
तर पनि यहाँसम्म भिडियो हेरिदिनु तपाईँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद। सँगसँगै आज चाहिँ हामी अब लगभग लगभग अब गन्तव्यमा पुगिसकेको अवस्था हो। तपाईँहरू सबैलाई धन्यवाद दिँदै अब भोलि अर्को नेक्स्ट भिडियोमा फेरि राम्रोसँग भेटौँला भन्दै छुटिन्छु। हस्त नमस्ते, बाई बाई, टाटा।